भन्छु भने सम्पूर्ण नेपालका साना ठुलादेखि लिएर सबै नेताहरूलाई के भन्छु भने नेताहरू नेपालमा सुत्केरी भएका छन् कि क्या हो? बालुवाटारमा एकदम सुत्केरी भएर चाहिँ एकदम उठ्नै नसक्ने अवस्थामा नेताहरू छन् भने नेताका भरौटीहरूले सुत्केरी मसला बनाउँदै नेतालाई बालुवाटारतिर भेट्न जाँदै हुनुहुन्छ कि यता सुत्केरी मसला बनाउनमा व्यस्त हुनुहुन्छ भने आफ्नो देश लुटिसकेको छ नेताका भरौटेहरू र नेताहरूलाई चाहिँ म के भन्छु भने उठ्नै नसक्ने गरी नेपालका नेताहरू सुत्केरी भएको हो भनेदेखि हो भन्नु पर्यो। सर्वसाधारण जनतासँग अब हामीले सक्यौँ भनेर चाहिँ आह्वान गर्नु पर्यो। देश विदेशमा छरिएर बसेका धेरै नेपालीहरू छन् कि नेतालाई देशको माया छैन भने पनि सर्वसाधारण जनतालाई भोलि नेपालमा नेपालै नरहला कि भन्ने धेरै ठुलो चिन्ता परेको छ। त्यसैले गर्दाखेरि मलाई आज दुई शब्द बोल्न मन लाग्यो र मलाई सधैँ पनि मैले बोलिराखेको हुँ, नेपाली नेताले होइन भनेदेखि आज मेरो एउटा भनाइ के छ भने सम्पूर्ण हजुरहरूलाई जानकारी नै छ होला होइन त, गोविन्द गौतमले ज्यान गुमाएको कुरा त कसैले पनि भुल्नु भएको छैन होला नि। तर गोविन्द गौतम जस्ता धेरै नेपाली सर्वसाधारणले ज्यान गुमाउने बेला आइसकेको छ र किन जनताले मात्र पिर गर्छन्, नेता चाहिँ चुपचाप लागेर सुत्केरी मसला सुत्केरी भएर बसेको जस्तो गरेर एकदम बालुवाटारमा चाहिँ बसिराख्नु भएको छ। र आजसम्म कुनै पनि नेताले एउटा मात्र नेता देखाउनुहोस् कि एउटा यो मेरो एकदम प्रश्न हो नेतालाई, एउटा मात्रै नेताले के सिमानामा गएर आजसम्म सिमानामा भाषण गरेको छ? जहिले पनि 50 जना 40 जना सुरक्षा गार्ड लिएर गएर सांसद भवनमा बसेर भाषण गर्दैमा देश जोगाउन सकिँदैन होइन भनेदेखि कि नेताहरूलाई डर लाग्छ, कुनै कालो करतुत खुल्ला कि भन्ने नेताहरूलाई कतै डर लागेर नेताहरू चुपचाप बसेर देश लुटाइरहेको त होइन भन्ने मलाई लाग्छ। मेरो यो नेतालाई एकदम प्रश्न हो र सर्वदा साधारण जनताहरूलाई ती सिमानामा जो इन्डियाको सिमानामा बस्ने सर्वसाधारण जनताहरू छन् उहाँहरूलाई कस्तो भइरहेको होला। अनि ताकि एउटा कुरो जब अनि कोही मान्छेलाई केही जस्तो गोविन्द गौतमको ज्यान गएको छ अनि सांसद भवनमा बसेर यति क्षतिपूर्ति भन्दै नाटक गर्दै त्यो क्षतिपूर्ति दिने पनि नेताले खल्तीबाट तिरेको होइन। हामी जस्तै विदेशमा विदेशीका नेपालीहरूको चाहिँ हामीहरूले हाम्रै चाहिँ राजस्व अहिलेसम्म कटाएर हाम्रै पैसा तिरिएको हो। त्यो तिर्नलाई पनि आने काने गरेर कतै दुई पैसा भए पनि त्यहाँबाट पनि लुट्न पाइन्छ कि कतै के खाइहाल्न पाइन्छ कि भनेर नेताहरू बाटो हेरेर बस्नुहुन्छ। यो सम्पूर्ण हामी सर्वसाधारण नेपाली जनतामा जानकार भएकै कुरा हो। तर आज आएर नेपाली जनताले सर्वसाधारण जनता रोइरहेका छन्, यति दुःख छ, यति पेलाइ छ, यति हेप छन्, जस्तो कि नेपाल यति नेपालको सीमा उहाँ कहाँ टाढा छ भने नेपाली भूभागमा आएर इन्डियाको आर्मीले सिधै गोली ठोकेर जनता मारिराख्दाखेरि पनि नेपालका नेताहरू चाहिँ मस्ती बसेर सुत्केरी मसा कि सुत्केरी भए हो भने सुत्केरी भए हो, हामी चाहिँ एकदम निक्लिनै नसक्ने अवस्थामा छौँ भन्न पर्यो। होइन भने देशका लागि लड्नलाई सांसद भवनमा बसेर भाषण गर्ने होइन। अब गएर जसले नेपाली नेताहरूले गएर सिमानामा गएर आवाज उठाउँछ, देश र जनताको लागि बोल्छ, त्यो नेतालाई हामीले चुन्नु पर्ने हुन्छ। हामी नेताका भरौटे सुत्केरी मसला बनाउन र नेताको झोला बोक्न मात्र व्यस्त नहुनु होला। र किनभने देश जोगाउनपट्टि कसले बोल्छ, जो नेताले बोल्छ, जोसुकै होस्, तर देशका लागि कसले बोल्दो रहेछ आज सीमामा गएर, त्यो नेतालाई हामीले चुन्नु पर्ने हुन्छ। चाहे ऊ जुनसुकै होस्, चाहे ऊ नेताहरू जोसुकै होस्, यदि ठुलो सानो भन्ने कुरा हुँदैन। आज साना ठुला सबै नेता भरौटेहरूले सीमाङ्कनको बारेमा खासै गरी सांसद भवनमा बसेर बैठक बस्दै अनि कतैबाट कहीँबाट चाहिँ हामीहरूलाई चाहिँ केही आवश्यकता पुरा सबै हुन्छ कि हुँदैन भन्दै दाउपेच हेर्दै कहीँबाट हाम्रो कालो करतुतहरू खुलिहाल्छ कि भन्दै अनि त्यस पछाडि सर्वसाधारण जनताहरूलाई लडाउँदै गर्न नेताले पाइँदैन। किनभने आज हामीले देखिरहेका छौँ कि कुनै पनि नेताले अहिलेसम्म तपाईहरूले देख्नु भएको छ नेता गएर सीमामा मरेको छ?
तपाईहरुले देख्नु भएको छ नेता गएर सीमामा बोलेको एक शब्द कसैले देख्नु भएको छ? कुन चाहिँ नेताले बोलेको छ? यो कुरो हामी सबैले मनन गर्ने बेला भइसकेको छ। त्यसैले गर्दाखेरि जस्तो गोविन्द गौतमले ज्यान गुमाए, आज धेरै नेपालीहरू, आज पनि केही नेपाली दाजुभाइहरू इन्डियाको बर्डरमा जानुभएको छ। सर्वप्रथम त उहाँहरूलाई एकदम सुरक्षाका साथ फर्किन पनि एकदमै सुरक्षा अपनाएर फर्किनु होला, कुनै पनि दुर्घटना नहोस् भगवानसँग यो म कामना गर्दछु। र तपाई हामी जस्तै नेपाली आमाका छोरा त्यहाँ लडिरहेका छन्, त्यहाँ गोविन्द गौतम जस्ता अरू पनि धेरै मान्छेहरू न्युजमा आएको छैन, समाचारमा आएको छैन, तर धेरै नेपालीहरू लडिरहेका छन्, धेरै नेपालीहरूलाई पीडा छ। तर बालुवाटारमा बसेर भाषण गरेर नेपाली नेतालाई केही थाहा छैन, ताकि उहाँहरूले फेरि आउने चुनावमा हार्छौँ कि इन्डियाको सपोर्ट मिल्दैन कि भनेर साह्रै डराउनु भएको छ भने खबरदार, तपाईहरू जस्तो नेतालाई इन्डियाले भोट लगाएको होइन, नेपाली जनताले भोट लगाएर जिताएका नेताहरू हो। जनता हामी नेपालकै लागि बोल्नुपर्छ, नेपाली जनताकै लागि बोलेनन् भने यी नेताहरू जुनसुकै होस्, बाबुराम होस्, प्रचण्डे होस्, एनिवे एभ्रीबडी जोसुकै होस्, जुनसुकै नेताहरूको केही पनि काम छैन। त्यसैले गर्दाखेरि आजै तपाईहरूले नेताको कोही चम्चागिरी गरेर एक छाक मासु भात खाँदै हुनुहुन्छ भने पनि तपाईहरूले आजबाट त्यो मासु भात सम्झिनुहोस्, बरु कोदाको खोले खाएर पनि देश जोगाउनपट्टि लाग्नुहोस्। किनभने तपाईहरूले आज एक छाक मासु र भातमा बिक्नले गर्दाखेरि देशै लुटिन लागिसक्दाखेरि पनि बोल्दिने आज कोही पनि छैन। अब हुँदाहुँदा इन्डियाले त यति हेप्दैछ, हुँदाहुँदा चाइनाले पनि यसै गर्छ, अनि त्यस पछाडि हामी कहाँ जाने? हाम्रो नेपाल नै नरहे हामी नेपाली भनेर कहाँ कसलाई भन्ने? अब हामी के शरणार्थी भएर बस्ने? यी भरौटे नेताका झोलाकारीहरूले गर्दाखेरि हामीहरूलाई पनि एकदम शरणार्थीकै रूप बनाउन नसक्लान् भन्न सकिन्न। किनभने हामीले सबभन्दा पहिला त नेताहरूले जनतालाई के चाहेको छ, जनतालाई कस्तो मार्का परेको छ, जनताले चाहेको कुरो नेताले गर्न सक्दैन भने यस्ता नेताहरूको केही काम छैन। अनि गालामा हात लाउने अनि सांसद भवनभित्र बसेर क्षतिपूर्ति यस्तो गरेर गालामा हात राखेर त्यो भिडियो पनि नाम चाहिँ नलिहालौँ, यहाँ नाम किन लिइराख्नु, नेताले भाषण गरेर अनि यति क्षतिपूर्ति 10 लाख क्षतिपूर्ति, 20 लाख क्षतिपूर्ति, 5 लाख, त्यो क्षतिपूर्तिबाट पनि पैसा कहीँबाट यसो खान पाइन्छ कि भनेर सुँगेर बस्ने नेताहरूको आज देशका विषयमा कहाँ बोल्न सक्नुहुन्छ र? देशमा बोल्ने भनेको त गरिब, पीडित अनि निमुखा जनताहरू हो, रोइरहेका छन् जनता। हामीहरूलाई यति आधी घण्टाको ओर सिमाना छ भने पनि आधी घण्टा नेपालको भूभागभित्र पसेर तिनीहरूले हामीहरूलाई चेक गर्छन्। थोरै हामी ज्यान मारा हो, नेपाली जनताले कहिले पनि कसैको ज्यान मारेको छैन, तर इन्डियाको आर्मीले हामीलाई चेक गर्दाखेरि के थाहा सांसद भवनभित्र बसेर बालुवाटारका ठुल्ठुला बङ्गलाभित्र बस्ने नेताहरूलाई नेपाली जनताको दुःख र पीडा के थाहा? गरिब, जो गरिब छन्, पीडित छन्, निमुखा छन्, जो रोगी छन्, तिनीहरूलाई त्यस्तो पीडा थाहा छ। तर विडम्बना, हामी नेपालीको दुःख बुझ्ने नेता कोही पनि जन्मेका रहेनछन्। र अर्को कुरा, पृथ्वीनारायण शाहको शालिगलाई थुक्दै हिँड्ने एउटा देशको धमिरा आज कहाँ गएछ, जिउँदै छ कि छैन, त्यसको पनि खोजी गर्नुहोला। पृथ्वीनारायण शाहको शालिगमा थुक्दै खकारी खकारी थुक्ने एउटा जातीय कुरा गर्ने देशको धमिरो आज कुन मुसाको दुलोभित्र पसेको छ, त्यसलाई पनि दाखिला गरेर त्यो लगेर त्यो सिमानामा लगेर त्यसका हातपाउ बाँधेर लिएर गए पनि पाप लाग्दैन। वीर नेपाली सन्तानका छोराले आज त्यो काम गर्न सक्नुपर्छ। किन सक्नुपर्छ भने जो पृथ्वीनारायण शाहले गर्नुभएको थियो नि, योगदान गर्नुभएको थियो नि, त्यस्तो पृथ्वीनारायण शाहको शालिगलाई थुक्दै हिँड्ने आज त्यो एउटा नेपाली आमाकै छोरो हुँ भन्ने लाज लाग्दैन, शरम छैन? त्यो भिडियो कतिसँग कैद पनि होला। पृथ्वीनारायण शाहको शालिगलाई थुक्दै खकारी खकारीकन थुक्दै दुई चारजना भरौटे झोलेहरूलाई बटुलेर थुक्दै हिँड्नेलाई त्यसलाई आज यत्रो देशै लुटिँदाखेरि कुन मुसाको दुलोभित्र पसेको छ? अनि भोलि फेरि जातीय कुरा गर्दै दङ्गा फैसला गर्न आउँदाखेरि दाँत साथ जसले जहाँ भेटे पनि दाँत साथ झर्ने गरी दिए हुन्छ त्यस्ताहरूलाई त। बरु दुई चारवटा दाँत झरिसकेपछि त्यसको उपचार गर्नु परेछ भने फेरि हामी चन्डा उठाएर उपचार गरौँला, होइन भनेदेखि यस्तो बेलामा चाहिँ कोही नबोल्ने। अनि जब देश यति मिलाएर राखिदिने एउटा पृथ्वीनारायण शाहको शालिगलाई थुक्दै हिँड्ने, आज देश यति धेरै लुटिएर यस्तो चाहिँ इन्डियाले यति धेरै हेप्दाखेरि एक शब्द नबोल्ने, यस्ता यस्ता पनि देशका यी धमिरा हुन्। यी देशलाई सखाप बनाउने देशका धमिराहरूको पनि यतिखेरै फैसला गर्ने समय यतिखेरै हो। र यति भन्दै मैले नेपालका नेता कार्यकर्ताहरूले सांसद भवनमा बोल्ने होइन, बालुवाटारमा भाषण गर्ने होइन, सांसद भवनभित्र भाषण गर्ने होइन। तपाईहरुलाई जस्तो ज्यानको माया ती गरिब जनताको पनि बराबर सास हुन्छ, सासको कुनै तौल हुँदैन हो। तपाईहरु नेता भएर तपाईहरुको ठुलो अलिकति वेट चाहिँ होला, मासु बढी होला, नभए ती गरिब जनता, हामी गरिब जनताको पनि बराबर परान छ, परानको कुनै लेखाजोखा छैन, सास सबैको बराबर हुन्छ। आजसम्म विश्वमा कुनै पनि टेक्नोलोजीले यसको सास घटिछ, यसको सास बढी छ भनेर राखेको छैन। त्यसैले गर्दाखेरि त्यही गोविन्द गौतमले जस्तै गरेर सिमानामा आज कसैले पनि आवाज उठायो, जो आवाज उठाएर उनको आज के भइरहेको छ, उनका छोराछोरी श्रीमतीले खाना पाएका छन् कि छैनन्, यो पीडा कसलाई के थाहा छ र? तर आज नेपालमा चाहिँ नेताहरूको चाहिँ सास एकदम बढी हुने, गरिब दुखी जनताको चाहिँ के सास होइन। गरिब दुखी जनता मर्दाखेरि नेताले पनि त्यहाँ गएर बोल्नु पर्यो, नेताले पनि केही गरिदिनु पर्यो। यदि सक्दैन सरकारले भने विभिन्न देशहरूमा बसेका नेपालीहरूले चाहिँ एकदम उहाँहरू देश जोगाउन चाहनुहुन्छ। देश हामीहरूलाई सबभन्दा बढी त जो विदेशमा बस्नु भएको छ उहाँहरूलाई अझै देशको बढी माया छ। त्यसैले गर्दा सरकारले सक्दैन भने आजैबाट हामी सक्दैनौँ, हामीहरूलाई जनताले को साथ चाहियो भनेर चाहिँ कुनै पनि एउटा कुनै पनि न्युज होस् अथवा कुनै पनि भाषण गर्दाखेरि कहीँ पनि मैले सुनेको छैन। त्यसैले गर्दा हामी नेपाली जनता होस्, सरकार होस्, सबै एकजुट भएर बोल्ने बेला आइसकेको छ, हामीहरूले हातमाले गर्ने बेला आइसकेको छ। तर यति भन्दाखेरि नेतालाई गाली गर्यो भनेर फेरि भोलि मेरो चरित्र हत्या गर्न नथाल्नु होला, किनभने म पनि तपाईहरुकै दिदीबहिनी हुँ, मलाई पनि देशको माया छ र न मैले यसरी बोलेको हुँ। मैले हुन त म आफ्नो समय मिलाएर कसरी म्यानेज गरेर म बोलेको हुँ। र त्यसै भन्दै म चाहिँ के भन्छु भने आज हामीले विभिन्न यो जात त्यो जात यो लाइभ गरेको हेर्दा हेर्दै पनि मलाई कल गरिदिनु भयो है। लाइभमा बोल्दा बोल्दै पनि मलाई प्लिज कल नगरिदिनु होला, म लाइभ गर्दै थिएँ, म लाइभ गर्दा गर्दै अनि यो जात त्यो जात भनेर विभिन्न बहानाबाजी गरेर नेपाललाई लुट्ने काम नगर्नु होला। सबैजना जुट्ने काम गरौँ। हामीले यो धर्म त्यो धर्म, यो जात त्यो जात गरेर हामी कसैले पनि नेपाललाई लुट्नु हुँदैन। यतिखेर शत्रुले आक्रमण गरेको बेलामा हामीहरू नेपाली जो जो जहाँ जहाँबाट देश विदेश जहाँ जहाँबाट हुनुहुन्छ हामी नेपाली जुट्ने बेला आएको छ र हामीहरू जुट्नुपर्छ। हामीहरू यतिखेर यो जात त्यो जात भन्दै फुट्नु हुँदैन, जुट्ने बेला आएको छ। यतिखेर एकले अर्कालाई हातेमालो गर्दै सबै हामी नेपाली एकै हो, हाम्रो रगत एउटै छ। यसरी हातेमालो गर्ने बेला आइसकेको छ कि हामीहरूलाई यता नेताले पनि हामीलाई वास्ता गर्दैन, अनि हामी जनता जनता बीचमा पनि यो धर्म त्यो धर्म, यो जात त्यो जात भन्दै हामीहरू त्यसरी आफू आफूमा एक आपसमा लड्यौँ भने हाम्रो भोलि नेपाल भन्ने देशै रहने छैन। किनभने हामीले अब एकजुट भएर आफ्नो देश बचाउनपट्टि लाग्नुपर्छ। त्यसैले गर्दाखेरि सीमाका लागि बोल्न तपाईले पनि बोल्नुपर्छ, मैले पनि बोल्नुपर्छ, अरूले पनि बोल्नुपर्छ, हामी सबैले बोल्नुपर्छ र सरकारलाई दबाब दिनुपर्छ र सरकारलाई दबाब दिएर सरकारले पनि देशका लागि केही न केही बोल्नै पर्छ, अब बोल्नै पर्छ। किनभने हामीले एकजुट भएनौँ भने हाम्रो देश अब आज यति लुट्दैछ, ताकि कञ्चनपुरमा गएर आजभन्दा केही वर्ष अगाडि त्यो भिडियो हेर्नु पनि होला, इन्डिया आर्मीले यसरी गोली हान्दै हिँडेको छ कि नेपालभित्र पसेर, नेपालको भूभागभित्र पसेर मनमानी गरेको धेरै भइसकेको छ। यो आज मात्रै होइन। त्यसैले गर्दाखेरि हजुर हामी सबैले हाम्रो देश बचाउनलाई एक शब्द यो चाहिँ हामी सरकारलाई दबाब दिन हजुर हामी सबैले लेखेर हुन्छ कि बोलेर हुन्छ कि काम गरेर हुन्छ कि नेपालमा बस्नेले सरकारलाई हरेक कुन तयबाट हुन्छ अझ धेरै सबभन्दा सम्भव त छ त नेपालमा बस्ने नेपालीहरूले अहिले बोल्ने बेला आइसकेको छ। जो जो नेपालमा बसेर नेपालका लागि बोल्नुहुन्छ उहाँहरूलाई हाम्रो सधैँ साथ सपोर्ट रहिरहनेछ। र यति भन्दै म चाहिँ हजुरहरूबाट छुट्न पनि चाहन्छु र सम्पूर्णलाई जानकारी छँदैछ होला। अब अर्को टपिकतिर जाउँ। सम्पूर्ण हजुरहरूमा जानकारी छँदैछ होला। मैले हजुरहरूले हामीहरू संयुक्त अभियान थियो रङ्गशालाको, त्यो रङ्गशालाको अभियानमा पनि हामीहरू तिनैजना जगेन्द्र खतिवडा, सुजन लिम्बू, म पवित्रा गौतमको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। जसले जहाँ जहाँबाट एउटा लाइक कमेन्ट सेयर गरिदिनु भएको थियो। म बिजी व्यस्तताका कारणले हजुरहरूलाई धन्यवाद दिन पनि पाएकी थिइनँ र जसले जहाँ जहाँबाट एउटा लाइक मात्रै गरिदिनु भयो भने पनि देशका लागि गरिदिनु भएको हो। देशमा बन्दै गरेको ठुल्ठुलो परियोजनाका लागि हजुरहरूले गरेको लाइक कमेन्ट खेर जाने छैन। जसले जहाँ जहाँबाट हामीलाई न्याल दिनु भएको छ, हजुरहरूले दिएको पैसा हामीले जस्ताको तस्तै पुर्याएका छौँ। त्यसमा पनि काहीँ कमी कमजोरी छ हाम्रो भने हजुरहरूले हामीहरूलाई भन्न सक्नुहुन्छ, मेसेन्जरमा आएर पनि भन्न सक्नुहुन्छ। र जसले जहाँ जहाँबाट हामीहरूलाई हेरेर यति लामो समयसम्मको अभियान थियो र पनि हामीहरूले अब म आफूले भ्याइ नभ्याइ समय म्यानेज गर्दै मैले फिल्डमै गएर, चितवनमै गएर, रङ्गशाला बन्दै गरेकै ठाउँमा गएर मैले आफूले जसले जहाँ जहाँबाट हजुरहरूको रकम रङ्गशालामै पुर्याउन सफल भएकी छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट मिलिरहोस् भनेर भन्न पनि चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, शुभरात्रि। र बोल्दाखेरि काहीँ कमी कमजोरी भए, मबाट कुनै गल्ती भएमा मलाई माफ पनि गरिदिनु होला। र हामीहरूले जहिले पनि देशको लागि, जनताको लागि हामीहरूले आवाज उठाउनै पर्छ र हामीहरूले नचाहिने कुरामा कसैलाई नचाहिने कमेन्ट, फोहोरी कमेन्टहरू प्लिज आफ्नै छोरी चेली सम्झिएर मलाई पनि त्यस्तो कमेन्टहरू नगरिदिनु होला। कुनै कमी कमजोरी भए पनि म्यासेन्जरमा आएर बरु कलै गरेर भन्नु होला। र यति भन्दै हस्त शुभरात्रि, सम्पूर्णमा नमस्कार।